दर्शकबिन, केही दिन अगाडि मात्र नेपालबाट युके प्रस्थान भएकी नेपालकी सबैकी प्यारी चर्चित समाजसेवी गिभिना मगरलाई युकेमा बसोबास गर्दै आएकी युबिना राईले इमोसनल ब्ल्याकमेल गरी बोलेको भिडियो उनले आफ्नो टिकटकमा सार्वजनिक गरेकी छिन्। सुनौ यो भिडियो।
एकजना लुरी बहिनी युके सर प्रस्थान हुनुभएको छ। युके क्या, युके आउनु भएको छ क्या। एकजना बहिनी, जो बहिनी चाहिँ युके प्रस्थान हुनुभएको छ। आज भोलि कतिजनाले उहाँको भिडियो हेर्नुहुन्छ। उहाँ चाहिँ सारा संसारको मन जित्नु भएको छ। अनि लुरी त्यत्तिकै होइन, राम्री ठिक्कको राम्री लाउरेलाई सुहाउने, अनि पक्का संसारभरिका मान्छेका मन जितेका युके प्रस्थान हुनुभएको छ। अनि कुरा यो हो, मान्छे जेसुकै जस्तो सुकै भन्नुहोस्, मेरो लागि चाहिँ नम्बर वान हुन् उहाँ। को भन्दा युके प्रस्थान भइसक्नु भएको छ, कतिले देख्नु भएको छ, कतिले भेट्नु भएको छ होइन। 1 मिलियन कति छ फलोवर्स। एकदमै दुखी पीडित टाइपको गीत गाउनुहुन्छ। उहाँलाई देख्न सक्नुहुन्छ युकेमा। को हो भन्दाखेरि चाहिँ रचना रिमाल, रचना रिमाल।
युबिना राईले बोलेको प्रत्येक शब्दहरूमा उनले गिभिना मगरलाई नै लक्षित गरी उनले व्यङ्ग्यात्मक रूपमा आलोचना गरेको हो भन्ने हामीले स्पष्ट बुझ्न सकिन्छ। तर अन्त्यमा आएर उनले नेपालकै चर्चित गायिका रचना रिमालको नाम लिएकी छिन्। नेपालकै चर्चित समाजसेवी तथा सबैकी प्यारी गिभिना मगर केही दिन अगाडि मात्र नेपालमा भएका आफ्ना आफन्त साथीभाइहरूलाई बिदा मागी उनी युके प्रस्थान भएकी थिइन्। उनी युके जाने क्रममा उनलाई थुप्रै आफन्त साथीभाइहरूले बिदाई गरेका थिए। उनको बिदाईको क्रममा आफन्त साथीभाइहरू समेत निकै भावुक बनेका थिए। गिभिना मगरको बिदाईको लागि नेपालका थुप्रै चर्चित व्यक्ति व्यक्तित्वहरू समेत फुलमाला लिई एयरपोर्ट पुगेर गिभिना मगरलाई थप शुभकामना साथ उनलाई बिदाई गरेका थिए। गिभिना मगर नेपालबाट युके प्रस्थान भइसकेपछि उनको झनै नेपालमा निकै चर्चा चुल्यो। किनभने गिभिना मगरले युके जाने क्रममा पनि नेपाली पहिचान, नेपाली पोसाक लुङ्गी लगाएर उनी युके उडेकी थिइन्। उनी युके प्रस्थान भइसकेपछि उनले लगाएको कपडा र उनको निकै सामाजिक सञ्जालमा चर्चा चल्यो कि विदेश जाने बेला विदेश जानका लागि पाइन्ट नै लाउनु पर्छ भन्ने भ्रम नै समाजसेवी गिभिना मगरले हटाएकी छिन् भन्दै उनको निकै सामाजिक सञ्जाल र आम नेपाली जनताले निकै तारिफ गरेका थिए, प्रशंसा गरेका थिए। चर्चित समाजसेवी तथा सबैकी प्यारी साथै गरिब दुखीको भगवान भनेर चिनिएकी गिभिना मगरलाई नेपालमा जति आम नेपाली जनताले साथ र माया दिएका थिए, त्यसैगरी युकेमा बसोबास गर्दै आउनुभएका आम नेपाली दाजुभाइ दिदी बहिनीहरूबाट पनि उनले उत्तिकै माया पाएको देखिएको छ। किनभने गिभिना मगर युकेको एयरपोर्टमा अवतरण भइसकेपछि लगत्तै युकेमा बसोबास गर्दै आउनुभएका थुप्रै दाजुभाइ दिदी बहिनीहरू उनलाई स्वागत गर्नका लागि एयरपोर्ट आएका थिए। गिभिना मगरलाई स्वागत गर्नका लागि एयरपोर्ट पुगेका थुप्रै आफन्त साथीभाइहरू गिभिना मगरसँगै निकै लामो समयसम्म निकै खुसीका साथ उनीहरू झुमे, साथै उनीहरू निकै भावुक पनि बनेका थिए। गिभिना मगर युके पुगिसकेपछि त्यहाँका आफ्ना आफन्त साथीभाइ र आफ्नो श्रीमान लाहुरेसँग केक काटेर खुसियाली मनाएका छन्। चर्चित समाजसेवी तथा सबैकी प्यारी गिभिना मगरलाई धेरै धेरै शुभकामना। उहाँको युकेको बसाइ सुखमय बनोस्, सुखमय बित्योस्। यसैगरी अझै पनि थुप्रै आम नेपाली जनताको प्यारो मान्छे बनेर यसरी नै अझ राम्रो काम गरेर अगाडि बढ्नु। तर यता युबिना राईले भने गिभिना मगर युके गइसकेपछि युबिना राईले भने गिभिना मगरको बारेमा व्यङ्ग्यात्मक रूपमा चर्को आलोचना गरेकी छिन्। दर्शकबिन, युबिना राईले किन गिभिना मगरको बारेमा यति धेरै आलोचना गरेकी होलान् त? हजुरहरूको विचार के लाग्छ? एक शब्दमा कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। र हजुरहरूले यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने खोजखबर नेपाल युट्युब च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला। हस्त नमस्ते।